टिकटकमा हैन, टिकटक आइडीलाई चाहिँ सेफ राख्नको लागि चाहिँ टु स्टेप भेरिफिकेसन अन चाहिँ गर है सबैजनाले। अहिले भर्खर मेरो हैन, भर्खर मेरो एकाउन्टमा चाहिँ, मेरो एकाउन्टलाई चाहिँ कसैले अर्को ठाउँबाट लगइन गर्न खोजेको रहेछ भर्खर, बुझेनौ? अनि कसरी लगइन गर्न सक्थ्यो? नोटिफिकेसन माथिबाट आयो कि मलाई कोड आयो भर्खर। अब त्यो कोड थाहा पाएको भए उसले लगइन गर्थ्यो होला। मेरो एकाउन्ट भर्खर चोरी गर्न लागेको थियो कि। एकाउन्ट त चोरी गर्ला कि यो मान्छेलाई चोरी गर्न गाह्रो छ नि फेरि। यस्ता एकाउन्ट त हजारवटा बनाउँछ कुलबाले, बुझ्यो कि बुझेनौ? अजिब छ यार, साँच्चीकै नै भनेको ह्याक होला कि भन्ने डर भइरहेको थियो। अब लाइभ बसिरहेको थिएँ नि त, ठ्याक्कै नोटिफिकेसन आउँछ मेरोमा। त्यसैले सबैलाई एउटा कुरा जानकारी गराउन चाहन्छु कि टु स्टेप भेरिफिकेसन चाहिँ जहिले पनि अन गर्नु होला है, टु स्टेप भेरिफिकेसन। यो एकाउन्ट चोर्ने मान्छे अरू कोही होइन, मलाई शङ्का लागिरहेछ को हो जस्तो लागिरहेछ भनौँ। एकाउन्ट चोर्नु खोज्ने मान्छे अरू कोही नभएर घरभित्रकै मान्छेहरू छन् क्या यहाँ। एकचोटि गेस गर त, नत्र अरूलाई कसरी थाहा हुन्छ मेरो कुराकानीहरू। घरभित्र
मेरो भेरिफिकेसन अन गर्दै त दुई नम्बरको कसरी हुँदो रहेछ हामी पनि हेरौँ। मेरो पनि त हुन सक्छ, मेरो पनि त कसैले ह्याक गरिदिएला।
भनेको थिएँ कि थिएन, जो चोर त्यसकै
यहाँ म हेरिरहेको थिएँ।
ठुलो सोर।
मेरो यति दिमाग चल्ने, म ह्याक गरेर मान्छेको आइडी ह्याक गर्न सक्ने भए पारस म नेपालमा बस्थे जस्तो लाग्छ तँलाई? मेरो कुनै नेपालमा भ्यालु नै छैन,
छड्दै के छड्दै उता
घरमै भ्यालु छैन भनेपछि कसरी त्यो टिमले
छड्दै छड्दै
कहाँ के भइरहेछ अहिले मैले को मान्छे कहाँ छ भनेर पत्ता लगाएर अहिले मैले नेपाल झिकाइसक्थेँ, बुझिस्? मसँग त्यति पावर हुन्थ्यो। भन्छ दिन्छ बढी
छड्दै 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 जाके हल्ला नगर, हल्ला नगर के।
भयो के जस्तो जेसुकै गऱ्यो भने पनि होइन। तैँले
टु स्टेप भेरिफिकेसन अन गर है दिजु, मैले त जिस्केर भने होला भन्न चाहिँ होइन, किनकि यो ऊ भयो भर्खर मलाई एउटा ऊ आयो कि यता काट्ने, यहाँ जाने, तिनवटा लाइनमा जाने, सेटिङ एन्ड प्राइभेसीमा जाने, प्राइभेसीमा होइन सेक्युरिटी एन्ड पर्मिसनमा जाने, टु स्टेप भेरिफिकेसन अनै छ त तेरो त।
गर्दै त कसरी
ल
देखिस्, बुझिस् नि?
अनै छ। यता सुन्न, अल्छी लागिरहेको छ दिजु यार मलाई आज लाइभ बस्न।
अल्छी लागिरहेछ भनेपछि त्योभन्दा पनि अल्छी लाग्दो मान्छेको अनुहार हेर्नुपर्छ।